त्यो कवाडीको कर तिरेको छैन, सबै छ नि यस्ता मापदण्डहरू।
हजुर हजुर।
त्यो मापदण्ड चाहिँ पालना चाहिँ गरिएको देखेको छैन। अनि उहाँहरू चाहिँ जबरजस्ती चाहिँ गर्न खोजेकोले आज चाहिँ यस्तो यो महासङ्ग्राम भएको।
तपाईँ बालेनले गरेको कामप्रति कतिको खुसी हुनुहुन्छ सर?
म उहाँको कामप्रति चाहिँ धेरै नै आभारी छु, खुसी छु।
खुसी हुनुहुन्छ,
कतिलाई चाहिँ त्यो नेताहरूले पैसा दिएर ल्याएको हुन्छ, नेताहरूले पैसा दिएर ल्याएको हुन्छ उहाँ।
ए नेताहरूले पैसा दिएर ल्याएका हुन् ती सबै
यो आन्दोलन गर्ने मान्छेहरू पनि सबै यहाँको को छ र सबै त्यो उचालेर आएको हो।
उचालेर मासु भात खुवाएर ल्याएको त्यही भन्थ्यो उनीहरूले।
त्यही हो, त्यही भन्छ भने मासु भात खायो, 1000 रुपियाँ दियो अरे।
ओहो, मासु भात नेताहरूले, राजनीतिक दलले,
नेताले गरिदियो कि अरूले दियो थाहा छैन होइन।
थाहा छैन।
त्यो उग्रगामी तत्त्वहरू भन्छन्, अराजकता निकाल्ने निकाल्ने उहाँ पैसा दिएर किनभने काठमाडौँको तपाईँले त्यो आन्दोलनमा हेर्नुहोस् न, कतिजनाको अनुहार हेर्नु त, कतिजना काठमाडौँको कबाडीहरू त्यो अहिले मान्छेहरू कतिजना छ।
अराजकता फैलाउने ती व्यक्तिहरू, बाँदरको हातमा नरिवल।
अब मैले भत्काउने बेला पनि अब हेर्नुहोस् दाइ, हाम्रो त अब कबाडीहरूलाई यहाँ भित्र दिँदैन, अब धेरै नाफा पनि हुँदैन भनेर भन्ने बेला चाहिँ मलाई त्यसरी भनेर भत्काएर लगे, उनीहरूले नाफा कमाए। अब अहिले चाहिँ तिनीहरू नै त्यो आन्दोलनमा देखिन्छ। यो कबाडी व्यवसायीहरूलाई चाहिँ काठमाडौँ उपत्यका बाहिर बस्नु, 1 किलोमिटरभन्दा एक उपत्यकाको 1 मिटर उतापट्टि बस्नु भनेर सूचना दिएको हो। अब त्यसपछि योभन्दा अगाडि पनि उहाँहरूको आन्दोलन भएकै थियो, दुई तिनचोटि र माइतीघर मण्डला कता कता यो आन्दोलन गर्ने ठाउँ छ त्यहाँ गएर बस्नु पनि भएको।
हो।
त्यसपछि उहाँहरूको समिति के अरे वार्ता भयो, वार्ता भएपछि समझदारी भएर अब अहिले चाहिँ आएर उहाँ म्याद सिद्धियो। त्यसपछि पनि उहाँ महानगरपालिकाले वार्ताको लागि बोलाएको।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि कलाकार तथा समाजसेवी हुनुहुन्छ दीपक कोइराला, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार, एकदम ठिक छ।
नमस्कार, सन्चै हुनुहुन्छ सर? आज रणसङ्ग्राम भएछ नि काठमाडौँ महानगरपालिका अगाडि, देख्नुभयो होला यहाँले?
देख्नु भने नि म त आज उतातिर खासै काम परेन गइनँ, अलि न्युजमा चाहिँ मैले सुनेको थिएँ।
हजुर हजुर, न्युजमा सुन्नुभयो, हेर्नुभयो, के के देख्नुभयो तपाईँले, के पाउनुभयो त्यसमा खास?
सुन्नु न्युजमा। अब यो चाहिँ कस्तो भनेदेखि अब यो आजभन्दा 8-9 महिना अगाडि नै महानगरपालिकाले चाहिँ यो कबाडी व्यवसायीहरूलाई चाहिँ काठमाडौँ उपत्यका बाहिर बस्नु, 1 किलोमिटरभन्दा एक उपत्यकाको 1 मिटर उतापट्टि बस्नु भनेर सूचना दिएको हो। अब त्यसपछि योभन्दा अगाडि पनि उहाँहरूको आन्दोलन भएकै थियो, दुई तिनचोटि र माइतीघर मण्डला कता कता यो आन्दोलन गर्ने ठाउँ छ त्यहाँ गएर बस्नु पनि भएको।
हो।
त्यसपछि उहाँहरूको समिति के अरे वार्ता भयो, वार्ता भएपछि समझदारी भएर अब अहिले चाहिँ आएर उहाँ म्याद सिद्धियो। त्यसपछि पनि उहाँ महानगरपालिकाले वार्ताको लागि बोलाएको, वार्तालाई बोलाएको हो। अब त्यहाँ वार्ता कस्तो हुन्छ भने जे व्यवसाय बिजनेस गर्दाखेरि पनि एउटा रुल हुन्छ, मापदण्ड हुन्छ, रुल हुन्छ।
मापदण्ड हुन्छ यसको मतलब।
दर्ता गर्नुपर्ने, प्यानमा प्यान भ्याट कर के के तिरे सबै चिज गर्नुपर्छ। अब एकलौटी घरबेटीको कर तिरेको छ कि छैन, त्यो कबाडीको कर तिरेको छैन, सबै छ नि यस्ता मापदण्डहरू।
हजुर हजुर।
त्यो मापदण्ड चाहिँ पालना चाहिँ गरिएको देखेको छैन। अनि उहाँहरू चाहिँ जबरजस्ती चाहिँ गर्न खोजेकोले आज चाहिँ यस्तो यो महासङ्ग्राम भएको।
तपाईँ बालेनले गरेको कामप्रति कतिको खुसी हुनुहुन्छ सर?
म उहाँको कामप्रति चाहिँ धेरै नै आभारी छु, खुसी छु।
खुसी हुनुहुन्छ। जस्तो कबाडी भयो जस्ता तस्ताका त्यस्ता टहराहरूले चाहिँ अप्ठ्यारो पारिएको भन्ने कुराहरू पनि छ होइन, काठमाडौँ महानगरपालिकाले एक प्रकारले कुरूप बनाइएको भन्ने कुराहरू पनि आउँदो रहेछ क्या, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हजुर। अब कुरूप भन्नाले कस्तो भने जस्तो नक्सा पास नभई बनेका टहराहरू मैले पनि आफ्नो नक्सा पास नभएर बनेका टहराहरू मैले पनि आफै स्वयंमै भत्काएँ। अब मैले भत्काउने बेला पनि अब हेर्नुहोस् दाइ, हाम्रो त अब कबाडीहरूलाई यहाँ भित्र दिँदैन, अब धेरै नाफा पनि हुँदैन भनेर भन्ने बेला चाहिँ मलाई त्यसरी भनेर भत्काएर लगे, उनीहरूले नाफा कमाए। अब अहिले चाहिँ तिनीहरू नै त्यो आन्दोलनमा देखिन्छ। हेर्नु
भनेपछि तपाईँको पनि बालेनले कुनै बेलामा यो जस मापदण्ड चाहिँ पुगेको छैन भन्दाखेरि पहिला नै पुरानो
मापदण्ड भन्नाले मेरो भएको टहरामा पनि मैले अब सिधै भन्दाखेरि मैले नक्सा पास गरेको थिएन,
आफै भत्काउनु भयो। ए
आजभन्दा लगभग 20-22 वर्ष अगाडि बनेको टहराहरू, त्यो बेला यस्तो नक्सा सक्सा पास गर्ने प्रचलन पनि थिएन। त्यही हिसाबले एउटा साधारण अब एउटा स्कुल बस्ने, एउटा फ्याक्ट्री स्याक्ट्री राख्ने हिसाबले चाहिँ बनाइयो। अब अहिले आएर फेरि यो खोलाको कोरिडोरको हिसाबले पनि भत्काउनु पर्ने र नक्सा पास नभएको हिसाबले पनि भत्काउनु पर्ने भएर अनि मैले आफै स्वयंमै भत्काइदिएँ।
त्यस्तो व्यवसाय गर्नको लागि पनि काम गर्न र काम गरी खान दिएन भन्ने कुराहरू आउँदो रहेछ क्या। कतिपय कबाडीका त्यहाँ सञ्चालकहरूले कराउँदै गर्दाखेरि हाम्रो चाहिँ पेट छैन, हामी चाहिँ बालबच्चा पाल्नु पर्दैन भनेर यसरी भनिरहेको अवस्था पनि हामीले सुन्यौँ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यसरी उहाँलाई चाहिँ यो नेपालमै बस्न नहुने, काठमाडौँभित्रै तँलाई बस्न हुँदैन भनेको त छैन, होइन। तँ यहाँ काठमाडौँ, भक्तपुर, ललितपुरको तँ कहीँ पनि यो भ्यालीभित्रै बस्न पाउनु तैँले पाउँदैनस् भनेको त छैन। अब एउटा एउटा हुन्छ नि त, आफ्नो आफ्नो लाइन हुन्छ। अब जस्तो जहाँ पाए उहीँ इँटा भट्टा राख्न पाइयो त, पाइ मापदण्ड छ नि त, इँटा भट्टाको पनि मापदण्ड छ, त्यसले प्रदूषण कति निकाल्छ होइन।
त्यसको पनि मापदण्ड छ।
त्यस्तै उहाँ यो पनि एउटा खासै भने प्रदूषण जस्तै हिसाब किताब हो, सबको फोहोर कचेरा यताउति उठाउने। अब उहाँले पनि अब मापदण्ड बाहिर यसरी बस है भनेको यसमा चाहिँ कुनै ठुलो आपत्ति होइन, यो होइन होइन।
यो ठुलो आपत्ति होइन।
यो उहाँहरूले चाहिँ जबरजस्ती गर्न खोजेको जस्तो आभास लाग्छ, भान हुन्छ।
जस्तो फुटपाथ व्यवसायदेखि लिएर अरू तपाईँले हेर्दै गर्दा नि त्यहाँ न्युजमा हेर्दै गर्दाखेरि त्यहाँ बोट बिरुवाहरू, बालनले रोपेका बोट बिरुवाहरू कुल्चिएका भाँचिएकाहरू पनि देखियो। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने हामीले त पहिल्यैदेखि नै यो पञ्चायतकालको आन्दोलन पनि देखियो, अब पहिल्यैदेखिको आन्दोलन देख्दा कोही चाहिँ तत्त्वहरू कस्ता हुँदो रहेछ भनेदेखि विनाश मात्रै गर्ने, कति त्यो रत्नबारका सरकार देखे कि बाँदरको जस्तो ऊ निकालिहाल्ने, त्यसलाई भाँच्ने तोड्ने, कोही चाहिँ आफ्नो नारा लाएर हिँडेर हुन्छ, कोही चाहिँ मजाले त्यो बार कसरी भाँचिन्छ, यो उनीहरूको कामै त्यही हो।
सरकारी सम्पत्ति देख्नै नहुने, भत्काइहाल्ने।
किनभने उहाँ कतिलाई चाहिँ त्यो नेताहरूले पैसा दिएर ल्याएको हुन्छ, नेताहरूले पैसा दिएर ल्याएको हुन्छ उहाँ, त्यो उग्रगामी तत्त्वहरू भन्छन्, अराजकता निकाल्ने निकाल्ने उहाँ पैसा दिएर किनभने काठमाडौँको तपाईँले त्यो आन्दोलनमा हेर्नुहोस् न, कतिजनाको अनुहार हेर्नु त, कतिजना काठमाडौँको कबाडीहरू, त्यो अहिले मान्छेहरू कतिजना छ अनि फेरि
ए, नेताहरूले पैसा दिएर ल्याएका हुन् ती सबै। अराजकता फैलाउने ती व्यक्तिहरू, बाँदरको हातमा नरिवल। त्यहाँ त मान्छे भयङ्कर देखियो त आज। होइन, काठमाडौँमा यति धेरै छन् त कबाडीहरू,
छैन छैन, सबै यो बाहिरबाटै ल्याएको हो, यो सबै
यो बाहिरबाट मगाइएको हो त यो मान्छेहरू।
मगाइएको हो यो।
ओहो, यति धेरै त थिएन नि कबाडी, त्यति धेरै हामीले त देखेका थिएनौँ।
थिएन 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 किनभने हामी पनि काठमाडौँमा बसेको मान्छे, हाम्रो पनि काठमाडौँको सबै कुन ठाउँमा के कसो छ कति छ त्यो सबै हाम्रो ज्ञान भएकै हो हामी पनि।
तर कतिपय कबाडी व्यवसायीहरू चाहिँ घाइते भएको देख्यौँ क्या हामीले, प्रहरीलाई लाछामा लगाइरहेको देख्यौँ, प्रहरीलाई उल्टै ढुङ्गा हान्ने अनि प्रहरी विरुद्ध नै बोलिरहेका पनि देख्यौँ हामीले, ढुङ्गाहरू हानिरहेका थिए देशभक्त आदरणीय प्रहरीहरूलाई।
हजुर, अब यस्तो हुन्छ त्यो आन्दोलनमा कस्तो हुन्छ भने अब उग्रगामी के, अब त्यो प्रहरी अब बिचबाट अर्कोले ढुङ्गाले हानिदिन्छ, अब आफ्नो जागिर खाएर रोजीरोटी खाएर खाएको आफ्नो एउटा ड्युटी गरेर आएको नेपालका नेपाल सरकारका प्रहरीहरू त चुप लाएर त बस्दैनन् होइन।
निस्वार्थ देशको सेवा गरिरहेका ती प्रहरीहरू,
सेवा गरेकालाई अर्को आएर त्यसरी ढुङ्गा हानेपछि त्यो त अलिअलि त्यो हिंसात्मक गति त भइहाल्छ।
तर प्रहरीहरूलाई नै उल्टै उहाँहरूले लठीचार्ज गरिएको भनेर आरोपहरू लगाएको देख्यौँ नि हामीले त्यहाँ त।
अब यो आरोप प्रत्यारोप त हेर्नुहोस्, अब
तर उहाँहरूले पहिले हानिरहेको पनि देख्यौँ हामीले, ढुङ्गा पानीका बोतलहरू हिर्काइरहेको देख्यौँ हामीले प्रहरीलाई।
देख्यौँ देख्यौँ।
के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँलाई के भन्नुहुन्छ भने यसरी होइन कि शान्ति रूपले, शान्तिपूर्ण रूपले वार्ता गर्ने कस्तो, अब उहाँहरूलाई कति कुरा चित्त बुझ्दैन भनेदेखि अदालत छन्, अदालत जान सकिन्छ।
शान्तिपूर्ण रूपले
यसरी एउटा ड्युटीमा रहेका हाम्रा नेपाल प्रहरीका जवानहरूलाई यसरी बोतलले हान्ने, ढुङ्गाले हान्ने, यसो गर्नु चाहिँ यो चाहिँ उचित होइन।
तपाईँ विरोध गर्नुहुन्छ यो विषयमा चाहिँ?
यो चाहिँ विरोध गर्छु म। जहाँ अदालत छ नि, छैन त अदालत जे पनि अदालत छन् नि।
हो त, कानुन प्रशासन छ, सम्बन्धित निकायहरू छन्,
एकैचोटि मैले भाइलाई मन परेन भने, केही कुरामा मन परेन भने मैले घरमा गएर पो कुरा गरेँ, एकैचोटि ढुङ्गा हान्ने त होइन नि त, होइन, वार्ता गर्नु पऱ्यो नि त।
हो त, बसेर वार्ता गर्न सकिन्छ। तर उहाँहरू किन वार्ता नगरेर चाहिँ यसरी रोडमै आउनु भएको जस्तो लाग्छ यहाँलाई?
यस्तो वार्ता गर्न जानुभएको रहेछ जान चाहिँ। अब त्यहाँभित्र चाहिँ कस्तो भने अब यही हो, दर्ता भएको छ कि छैन, सबै प्यानको छ कि छैन, यो सबै कुरा हेर्ने। अब कतिको छ, कतिजना हो कबड्डी व्यवसायी पनि कतिजना चाहिँ एकदम राम्रोसँग एकदम इमान्दारीपूर्वकले आफ्नो कर तिर्ने, के तिर्ने, सब घरभाडा तिर्ने, कसले तिर्ने, सबै छ, प्रक्रिया पुर्याउनु भएको छ।
प्रक्रिया पुर्याउनु भएको छ कतिपयले।
जो प्रक्रिया नपुर्याएर जो हुनुहुन्छ नि उहाँलाई त आक्रोश भयो, अनि उहाँले पछाडिबाट कोही के एउटा चार्ज गर्नुभयो, त्यसपछि यो आन्दोलन सुरु भयो।
ती कतै पार्टीबाट खटिएका, कुनै पुराना दलका पार्टीहरूबाट खटिएका त होइनन्?
जस्तो लाग्दैन तपाईँलाई?
त्यसमा पनि होइन भन्न चाहिँ सकिँदैन है यो देशमा चाहिँ।
कतिपयले भनेका छन् नि, आरोप लगाउन थालिसके यता। अब कतिपय पार्टीले चाहिँ बालेन्द्रलाई कमजोर बनाउनुको लागि यो गरिएको षड्यन्त्र हो पनि भन्ने आरोपहरू आउन थालेको छ है। कसरी हेर्नुहुन्छ यहाँले?
अब यो आरोप प्रत्यारोप त उहाँलाई त धेरै पहिल्यैदेखि नै भइ नै राखेको छ। अब किनभने एउटा के अरे एउटा स्वतन्त्र बाला आउनुभएको उहाँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्न, त्यसमा त उहाँलाई छँदैछ। फेरि अब उहाँले अहिले कस्तो भनेदेखि एकदमै काठमाडौँको खम्बा जस्तो भएर बस्नुभएको छ, खम्बा भएर बस्नु भएको छ।
खम्बा भएर आउनु भएको छ।
उहाँलाई चाहिँ त्यही भएर उहाँलाई चाहिँ अब यो दबाब दिने यताउति दिने त अरू पार्टीबाट हामीले पनि त तपाईँ हामीले पनि न्युजमा सुनिरहेका छौँ, बारम्बार भइ नै रहेको छ। त्यही हिसाबले उहाँले पनि कहिले सिंहदरबारमा फोहोर फालिदिने, कहिले यता फोहोर फालिदिने, कहिले अस्ति सडक विभागमा फोहोर फालिदिने, कहिले यो त भइ नै रहेको छ नि।
कहिले सिंहदरबार जलाइदिन्छु भन्ने होइन।
त्यही हो। किनभने आक्रोशित उहाँलाई आफूले एउटा मेयर जस्तो मान्छेले म यो गर्छु भनेर गर्न न अर्कोबाट दबाब आउँछ भने त्यसको त उहाँले प्रतिक्रिया लिनु नै हुन्छ।
अब यो कबाडीहरूले के गर्लान् त?
त्यो त
अब के जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अब उहाँहरूलाई हटाउनलाई सक्षम हुनुहुन्छ या अथवा भनौँ असक्षम हुने हुन् त, के जस्तो लाग्छ तपाईँको, के छ विचार मत?
अब कस्तो भने अब उहाँलाई टाइम दिइसकेको छ। अब उहाँले चाहिँ अब मेरो विचारमा अब काठमाडौँ छोड्नुपर्छ होला।
जस भ्यालीभन्दा अलिकति पर गएर चाहिँ व्यवसाय गर्नलाई रोक लागि छैन,
उहाँलाई क्राइटेरिया कहाँ दिएको छ त्यहाँ गएर बस्नु पऱ्यो,
व्यवसाय कसैको व्यवसायलाई पनि रोकिएको छैन।
धक्का नदिने गरेर। जस्तो त्यसो भयो भनेदेखि त अब हामीले यहीँ ल्याएर इँटाभट्टा खोल्यो होइन काठमाडौँभित्रै, होइन न्यु रोडमा खोलिदियो भने मान्छे यहीँ हाम्रो इँट खोलौँ, इँटाभट्टा खोलौँ, इँटाभट्टा खोलौँ, हेरी
न्यु रोडमा खोले हुन्छ नि, बानेश्वर चोकमा खोलौँ होइन, इटाभट्टा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको ठ्याक्कै अगाडि
ठ्याक्कै अगाडि इँटाभट्टा खोलौँ, किनभने त्यसको पनि एउटा एरिया छ होइन, मापदण्ड छ।
मापदण्ड होला त्यहाँ पनि।
जस्तो हाम्रो फ्याक्ट्री पनि भयो, फ्याक्ट्री पनि काठमाडौँभित्र राख्न पाइँदैन खास, ठुलो ठुलो फ्याक्ट्रीहरू। मैले पनि फ्याक्ट्री चलाएको मान्छे हो, यहाँ दर्ता गर्नलाई कति गाह्रो भयो त्यो त हाम्रो पनि थाहा छ नि।
जस्तो म अलिकति अब तपाईँको यो रह्यो बालेनको विषय होइन, जस्तो आजको विषय रह्यो, आन्दोलनको विषय रह्यो, अलिकति म व्यक्तिगत रूपमा तपाईँसँग तपाईँको निजी जीवनमा म अलिकति जान्न चाहन्छु होइन। तपाईँको यो बडी झन् यति ठुलो बनाउनु भएको छ नि, मेहनत त धेरै गर्नुहुन्छ होला
मेहनतको त कुरा छोडिदिनुहोस्, यो त लगानी लगानी हो, यो पुरै लगानी हो यो त।
है, पुरै लगानी।
हेर्ने यसको लगानी कति परेको छ
कति वर्ष भयो यो तपाईँले यो हात पाखुरा यत्रो ठुल्ठुलो बनाउन थाल्नुभएको?
यो अब लगभग लगभग 30 वर्ष जस्तै भयो होइन। अनि अहिले चाहिँ कहिले 2-3 वर्ष छोड्ने गर्ने छोड्ने गर्ने, अनि जुन मेरो यो अहिले एउटा अपरेसन भयो, त्यसपछि अपरेसनपछि चाहिँ म प्राय रेगुलर जस्तै छु।
यता क्यामेरामा फर्काएर अलिकति यो देखाइदिनुहोस् त, बाइसेप भन्छ होइन यो?
यो सबै यहाँ त हाम्रो सबै यो त छ त 18 इन्ची छ।
कति इन्ची छ तपाईँको यो? 18 इन्चीको पाखुरा है, कडा हुनुहुँदो रहेछ, लगानी धेरै छ है यसमा। हुन्छ, अलिकति त्यो मात्रै जोड्न खोजेको थिएँ। अहिले समयको पाबन्दीको कारणले गर्दाखेरि म छुटिन चाहन्छु। दर्शकवृन्द, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो ब्रेकिङ न्युज रहेको छ, जस्तो आज काठमाडौँ महानगरपालिकाको जुन अगाडिपट्टि जुन हिसाबले आज कबाडी व्यवसायीहरूले गरेको त्यो आन्दोलनको विषयमा हामीले यो भिडियो बनाएका छौँ र बोट बिरुवाहरू पनि मासिएको अवस्थाहरू पनि देखिएका छौँ हामीले भिडियोमा। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिखेर हामीसँग कुराकानी गरिराख्नु भएको थियो समाजसेवी तथा कलाकार दीपक कोइराला। हस्त, यहाँलाई नमस्कार।